नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिबोल गजुरेल। उहाँ कृषि विकास मन्त्री हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका नेता। उहाँसँग आज म समसामयिक पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रम, कतिपय जनजिज्ञासाहरू, त्यो विषयलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ मन्त्रीजी।
धन्यवाद।
मैले प्रारम्भ कहाँबाट गरेँ भने नेकपा माओवादी केन्द्रले केन्द्रीय कार्यालयको नाममा हिजो एउटा निर्णय सार्वजनिक गर्यो, पत्रकार सम्मेलन पनि गर्यो। दुईटा विषयलाई महत्त्वका साथ उठान गरेको छ। केन्द्रीय कार्यालय भन्छ राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नका लागि एउटा वातावरण सिर्जना गर्ने र त्यो राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि सम्पूर्ण जिम्मेवारी पुष्पकमल दाहाल अर्थात् प्रचण्डजीलाई जिम्मा दियो। एक। नम्बर दुई, नौ बुँदे सहमति माओवादी केन्द्र र एमाले बीच जुन भएको थियो त्यो कार्यान्वयन अर्थात् सरकारसँग जुन भएको सहमति थियो त्यो कार्यान्वयन उप शङ्का गरेको छ। यसले के मानिसमा के भावना जागृत भइरहेछ भने अब यो ओली नेतृत्वको सरकारको आयु धेरै लामो छैन, कि पक्का पनि काङ्ग्रेस र अरू पक्षको समर्थनमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुने भयो या ओलीजीले नै समर्थन गरेर प्रचण्डजीको नेतृत्वमा सरकार बन्ने भयो, मानिसहरूको यस्तो बुझाइ छ। र कता कता राजनीतिमा अलिकति मानिसहरूले बुझ्न अलिक कन्फ्युज पनि भइरहेछ, राजनीति यथास्थितिमा नरहने जस्तो देखियो, के होला भन्ने जिज्ञासा छ। तपाईँले बोल्दाखेरि एज अ नेकपा माओवादी केन्द्रको कम्प्लिट भावना पनि बोल्नुहुन्छ, मूलधारमा पनि हुनुहुन्छ, तपाईँ आधिकारिक पनि मानिस हो। यो भन्न खोजेको के माओवादी केन्द्रको निर्णयलाई कसरी बुझ्ने, आम यो जनजिज्ञासा भएको हुनाले कृपया यहाँले राजनीति गर्ने मानिसहरूले जे बोल्छन् मानिसको के बुझाइ हुन्छ भने फेरि ढाँट्यो यो नेताले, यो मन्त्रीले फेरि ढाँट्यो भने त्यस्तो बुझाइ हुनाले दुधका दुध पानीका पानी भन्छ नि, त्यो बताइदिनुहोस् कृपया। प्रारम्भ मैले यहीँबाट गरेँ।
अब पहिले त मैले कहिले बोल्दै बोल्दिनँ, बोलेपछि ढाँट्दिनँ।
तपाईँको नेचर त्यो छ, तर साला खाला मानिसको बुझाइ त्यस्तो छ के?
मेरो आफ्नो स्वभाव त्यस्तो हो। मलाई लाग्छ राष्ट्रिय राजनीति चाहिँ सङ्क्रमणकालमै छ। अहिले पनि सङ्क्रमणकालीन अवस्थामा भएको कारणले गर्दा राष्ट्रिय सहमतिको सरकारको आवश्यकता हो। त्यही भएर हामीले संविधान निर्माणकै बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान बन्नुभन्दा अगाडि सरकार कायम रहने, संविधान बनिसकेपछि एमालेको नेतृत्वमा राष्ट्र सरकार बन्ने र त्यसमा माओवादी समेत सहभागिता हुने भन्ने चाहिँ पहिलाको सहमति हो। त्यसमा चाहिँ अब फोरम लोकतान्त्रिक पनि त्यसमा सहभागी छ। त्यसो हुन सकेन विविध कारणले, त्यतापट्टि नजाउँ। र पछिल्लो चरण चाहिँ अब कङ्ग्रेसले चाहिँ ल तपाईँको नेतृत्वमा राष्ट्रिय सहमति सरकार बन्छ भने हामी समर्थन गर्न तयार छौँ भन्यो। यो बजेट प्रस्तुत हुँदा अगाडि नै भनिसकेपछि हाम्रो अध्यक्षले राष्ट्रिय सहमति सरकार बन्छ भने होइन र संविधान कार्यान्वयनतिर र मधेस लगायतका आन्दोलनलाई सम्बोधन हुने वातावरण बन्छ भने त्यो पनि सोध्न सकिन्छ भने त्यही लाइटमा चाहिँ के भने एमालेका नेताहरूसँग कुराकानी भयो होइन। अब तपाईँहरूलाई हामीले समर्थन गऱ्यौँ, अहिले समर्थन गरेर तपाईँहरूको नेतृत्वमा सरकार बन्यो। त्यो बेला पनि कङ्ग्रेसले चाहिँ अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बन्नुहोस् भनेकै थियो, तर हामीले त्यसो गर्नुहुन्न, धोका दिनुहुन्न, किन त्यो सहमति बरु तपाईँहरू पनि राष्ट्रिय सहमति सरकार आउनुहोस् होइन, राष्ट्रपति तपाईँहरू लिनुहोस् होइन, प्रधानमन्त्री एमाले अन्य पदहरू माओवादीले लिन्छ भनेर भनेकै हो। तर पछि चाहिँ के हो त भने त्यसो भनिसकेपछि चाहिँ एमालेका नेताहरूसँग हामीले कुरा राख्यौँ। अब कङ्ग्रेसले यसो भन्यो, तपाईँहरूलाई हामीले हिजो समर्थन गरेकै हौँ, त्यतिखेर पनि हाम्रो नेतृत्वमा सरकार बन्ने सम्भावना हुँदाहुँदै पनि हामीले इमान्दारीपूर्वक पालन गरेर गरेकै हौँ। त्यहाँ अहिले तपाईँहरूले समर्थन गरौँ न त होइन, के फरक पर्छ? हामीले तपाईँलाई समर्थन गरेर तपाईँहरू बन्नुभयो भने हामीलाई किन समर्थन नगर्ने? राष्ट्रिय सहमति सरकार बन्छ भने होइन, शान्ति प्रक्रिया टुङ्गिने, संविधान कार्यान्वयनको प्रक्रिया टुङ्गिने, आन्दोलनरत पक्षहरूलाई पनि सहमति ल्याउने वातावरण बन्छ। त्यसो गर्दा भने तपाईँहरूले समर्थन गर्नु के आपत्ति भयो भन्ने कुरा हामीले राख्दा उहाँहरूले चाहिँ के भने होइन, बजेट कमसेकम प्रस्तुत गर्न दिनुहोस्, बजेट प्रस्तुत नगरिकन यो मुखमा आएर अब सरकार परिवर्तन गर्दा राम्रो सन्देश जाँदैन, हाम्रो सम्बन्धहरू पनि त्यो स्वाभाविक हुँदैन, बरु एउटा स्वाभाविक प्रक्रियाबाट जाउँ न, अहिले कमसेकम बजेट चाहिँ प्रस्तुत गरौँ, त्यसपछि अनि तपाईँहरूको नेतृत्वमा होइन सरकार बन्ने कुरामा हामी चाहिँ सहयोग गर्छौँ होइन भनेर उहाँले भन्नुभएको हो। त्यही अनुसार चाहिँ अगाडि बढिराखेकै सन्दर्भ हो। अब अहिले आउँदा अब राष्ट्रिय सहमतिको सरकार चाहिँ बन्ने कसरी बन्ने हो भन्ने सन्दर्भ आउँदा अब राष्ट्रिय सहमति सरकार सल्लाह छलफल गरेर बनिए त असाध्यै राम्रो, बनिएन भने पनि कमसेकम के भने माओवादी र एमालेको बिचमा जो सहमति भएको हो होइन, बजेट प्रस्तुत गरिसकेपछि होइन प्रचण्डको नेतृत्वमा सरकार बन्न मार्ग प्रस्तुत गर्ने एमाले सहयोग भने त्यसलाई पालन गरे भइहाल्यो नि त। अब त बजेट पनि प्रस्तुत भइसक्यो, अब पास भइहाल्छ होइन। अब त्यसै कारण त सबै मिलेर गर्ने हो। त्यस कारण त्यहाँ भोलि कङ्ग्रेसलाई पनि त्यहाँ आउने वातावरण बन्छ भन्ने सन्दर्भमा चाहिँ के भने अहिले जति ढिला हुँदै चिजहरू गइरहेको छ होइन, जो अस्थिरता पैदा हुने, अन्यल पैदा हुने, अब 2074 माघ 7 भित्र सबै निर्वाचन सक्नुपर्छ होइन। त्यसो गर्दा यी सबै प्रक्रियाहरू पुरा गर्न ढिलो भइसक्यो अब होइन, त्यहाँ छिटो जानुपर्छ। त्यसो गर्दाखेरि राष्ट्रिय सहमतिको सरकार नै अहिले त्यतातिर जाने छिटो बाटो त्यही हुन्छ भनेर अहिले हामीले चाहिँ के भने गरिरहेको कुरो। अब यसमा अलिकति चाहिँ एमालेका नेताहरूको अलिकति उदासीनता, किन यस्तो उदासीन, त्यत्रो सहमति भएको कुरामा उदासीनता उहाँहरूको
म अलिकति जोड्ने मात्रै, हिजो नै ईश्वर पोखरेल नेकपा एमालेका महासचिव मसँग तपाईँसँगै जस्तो गरेर यसरी गरेको मेरो टक सोमा उहाँले के भन्दै हुनुहुन्थ्यो भने हामीसँग कुनै त्यस्तो जेन्टलम्यान एग्रिमेन्ट अरू भएको छैन, भएको भनेको त्यही 9 बुँदे हो र त्यो अवस्था होइन। राष्ट्रिय सहमतिकै सरकार बनाउने हो भने सबै ओपन हुन, त्यसको राजनीतिक नेतृत्व त प्रचण्डजीले नै गरिरहनु भएको छ। अहिलेको जुन एउटा समीकरणको उहाँले त्यो प्रयास गरे हुन्छ, तर यो अरू खेल हुन थालेको जस्तो काहीँ न काहीँ त्यो आशंका व्यक्त गर्दै उहाँले भन्नु।
होइन, उहाँले मतलब त्यही नै समस्या देखियो। ईश्वर पोखरेलजीले जे भन्नुभयो, एमालेका सबै वरिष्ठ नेताहरू हुनुहुन्छ, तत्कालीन एकीकृत नेकपा माओवादीका पनि सबै वरिष्ठ नेताहरू भएर छलफल भएको विषय हो। त्यो लिखितै थियो, 3 बुँदे लिखित गर्दा राम्रो सन्देश जाँदैन, एउटा अविश्वासको वातावरण हुन्छ भन्ने कुरो प्रचण्डले पनि त्यो पहिला सहमति भएको रहेछ, कार्यदलले तयार गरेको छ। तयार गरेर ल्याइसकेपछि त्यहाँ हाम्रो नारायण काजी हाम्रो उपाध्यक्ष र सचिव वर्षमान पुनले लिएर आउनुभयो। अध्यक्ष होइन के यो यसमा हाम्रो प्रधानमन्त्री सहमत हो त यो 3 बुँदेमा? उहाँलाई चाहिँ आशंका लागिरहेको थियो, यस्तो त होइन होला जस्तो लागिरहेको थियो। हो, उहाँहरू सबै सहमति हो होइन भन्ने भयो। पछि छलफल हुँदा चाहिँ के भने फेरि त्यो कुरो उठ्यो। अनि अध्यक्षले भन्नु मलाई त पहिले लागेको थियो यो लिखित रूपमा यो कुरो गर्न चाहिँ त्यति राम्रो हुँदैन जस्तो मलाई त तपाईँहरूले मानेकै हो भने त हामीलाई के आपत्ति भयो भन्ने सन्दर्भ हो भनिसकेपछि
यो कुरा चाहिँ ईश्वर पोखरेलजीले पनि व्यक्त गर्नुभयो। माओवादी केन्द्रका तत्कालीन माओवादीको तर्फबाट त्यो लिखित प्रस्ताव आएको, तर लिखित प्रस्ताव गर्दाखेरि
होइन उहाँहरू आएको होइन, उहाँहरू बसेर वामदेव गौतम सहित बसेर आएको हाम्रो तर्फबाट कमरेड नारायण काजी श्रेष्ठ र एमाले चाहिँ वामदेव गौतम बसेर छलफल गरेर उहाँले तयार गरेको, त्यसमाथि उहाँले चाहिँ नारायण काजी श्रेष्ठले प्रस्तुत अध्यक्षमा प्रस्तुत गर्दा म पनि त्यहाँ छु र उहाँले चाहिँ के हो त भने भन्दा अध्यक्षले होइन यति यसमा सहमत हुनुभयो त उहाँहरू यो लिखित रूपमै अहिले तुरुन्तै गर्न भन्दा होइन हुनुभयो, एकदम हुनुभयो भन्नुभयो। हुनुभयो भने त के हो त हामीले त उहाँहरू हुनुभयो भने त पछि त्यो कुरो छलफल भइसकेपछि प्रधानमन्त्री यो त अलि अविश्वास जस्तो भयो होइन, शर्तबन्दी जस्तो भयो, यसो नगरौँ भनिसकेपछि अध्यक्षले मैले त पहिले भनेको थिएँ उहाँहरूले ल्याउँदै यो त मान्नुभयो त उहाँहरूले भन्दा मान्नुभयो भन्नुभयो र मात्रै हो, मलाई पनि अलिकति लागेको थियो भन्नुभयो। त्यसपछि त्यसो नगरौँ, लिखित रूपमा अरू 9 बुँदेमा जाउँ होइन। यो सरकारको विषय चाहिँ के भने हाम्रो बिचको सहमति भयो, संविधान मतलब यो हाम्रो बजेटको प्रक्रिया जुन छ होइन त्यो अगाडि बढिसकेपछि अनि वातावरण मिलाएर गर्ने भन्ने सहमति भएको।
बजेट पास भएपछि छोड्ने, पुष्पकमल दाहालजीको नेतृत्वलाई स्वीकार्ने
त्यही त मतलब बजेट पेस गरिसकेपछि होइन बजेट सरकारले नै प्रस्तुत गर्न पाउनुपर्छ भन्ने उहाँहरूको ठिकै लाग्यो हामीलाई पनि, किन अब अन्तिम क्षणमा आएर बजेटको सबै तयारी भइरहेको छ, सरकार परिवर्तन गरेर त्यसले राम्रो सन्देश पनि जाँदैन। फेरि उहाँ प्रधानमन्त्रीज्यूको पनि बजेट त एकचोटि प्रस्तुत गर्न दिनुहोस् कमसेकम होइन, त्यसपछि तपाईँहरूको नेतृत्वमा हामी समर्थन गर्छौँ भनिसकेपछि त्यस कारण त्यो आधारमा चाहिँ फेरि सहमति भएको। त्यो लिखित सहमति नै बाहिर जाँदा राम्रो पर्दैन, किन अथोरिटी कमजोर हुन्छ।
भनेपछि भद्र सहमति भएकै हो रहेछ। किनभने यहाँले जो
लिखितै थियो भने किन भद्र सहमति मात्रै होइन, त्यो त लिखितै थियो होइन, भद्र
त्यसमा हामी तयार छौँ भनेर एमालेका नेतृत्व पङ्क्तिले भनेका छन्।
भएको हो। मैले त्यसरी हामीले उहाँलाई विश्वास गरिसकेपछि उहाँले हामीलाई पनि विश्वास गर्नु पर्यो कि त्यतिखेर चाहिँ मैले संविधान बनिसकेपछि होइन हाम्रै नेतृत्वमा सरकार बन्न कङ्ग्रेसले अफर गर्दा गर्दै हामीले नमानेर होइन इमान्दारिता चाहिँ पालन गर्नुपर्छ होइन, जो एग्रिमेन्ट भएको हो चार दलको बिचमा सहमति हो त्यसलाई तोड्नुहुन्न हामीले होइन भनेर हामीले चाहिँ के भने समर्थन गरेर प्रधानमन्त्री बनाएको, राष्ट्रपति बनाएको होइन। त्यो हामीले ठुलो त्याग गरेको, राष्ट्रपति प्रधानमन्त्री जम्मै दिएर होइन गरेको। त्यसैले मलाई लाग्छ के हो त भने अब अहिले परिस्थिति बदल्यो, संविधान कार्यान्वयनतिर गइरहेको छैन, मधेस लगायत आन्दोलनको चाहिँ सम्बोधन भइरहेको छैन होइन, त्यहाँ पनि अहिले जटिलता नै छन् भन्दा यसो गर्दा चाहिँ के भने राष्ट्रिय सहमति सरकार आवश्यकता देखिसक्यो। त त्यो बाटो भने के हो त भने अब कङ्ग्रेसको नेतृत्वमा एमाले नजाने, एमालेको नेतृत्वमा कङ्ग्रेस नजाने भएपछि होइन अनि राष्ट्रिय सहमति सरकार सम्भावना त के भने अब माओवादी पार्टीकै उसमा देखियो। त त्यसमाथि पनि के भने अब हाम्रो अध्यक्ष त प्रश्न भन्नुभएको छ होइन, राष्ट्रिय सहमति सरकार बन्छ भने कसको नेतृत्वमा हामी तयार छौँ भन्ने कुरो। जहाँसम्म छ त्यो कुरो त हाम्रो एमाले र हाम्रो सहमति यो बजेट प्रस्तुत गरिसकेपछि होइन ए माओवादीको र मुख्यतः अध्यक्ष प्रचण्ड नेतृत्वमा होइन सरकार बनाउनको लागि होइन सहयोग गर्ने, त्यसलाई राष्ट्रिय स्वरूप दिने भन्ने हो। पहिले राष्ट्रिय सहमति भएपछि मात्रै एमाले छोड्ने भन्ने कुरो भएन, यहाँ हामी यो कन्फ्युजनमा पर्नुहुन्न। सहयोग गर्ने, त्यसलाई राष्ट्रिय स्वरूप बनाउने भन्ने कुरो भयो। मलाई चाहिँ त्यही कुरा हामीले अहिले उठाइराखेको कुरो त्यही विषय हो। मलाई लाग्छ अब राष्ट्रिय सहमति सरकार आवश्यकता छ होइन, त्यो हिसाबले हामीले उठाइराखेको कुरो हो।
भनेपछि एमाले नेतृत्वले चाहिँ राम्ररी बुझेको रहेछ, बाहिरी आम सञ्चार माध्यममा आउँदा चाहिँ कता कता कन्फ्युज जस्तो। अथवा बताइदिनुहोस् त, एमाले यस सवालमा सहयोग गर्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ त? यो विश्लेषणात्मक टाइपको मैले प्रश्न रेज गरेँ।
होइन, एमालेलाई हामीले एकदम कठिन घडीमा पनि हामीले सहयोग गरेको, असाध्यै कठिन घडीमा धेरै दबावहरू थिए त्यतिखेर होइन, त्यो दबावहरू सबैलाई झेलेर होइन हामीले जोखिम लिएर एमालेको नेतृत्वमा सरकार बनाएको, त्यो सामान्य ढङ्गले बनेको होइन। अब यो कुरालाई होइन गुणले गुण खान्छ तँलाई म खान्छु भन्नु त भएन नि होइन। त्यत्रो गुण माओवादी लगाइसकेपछि अहिले माओवादीले चाहिँ सँग भएको सहमति होइन बजेट प्रस्तुत गरिसकेपछि उहाँले मतलब माओवादीको नेतृत्वमा सरकार बन्नु मार्ग प्रशस्त गर्ने भनिसकेपछि अहिले होइन, त्यो केही भएकै छैन भन्ने कुरा हो क्या। उहाँले ठिकै छ हामी गर्दैछौँ गर्छौँ भने अब एउटा कुरो भएकै छैन, सहमति केही पनि भएको छैन भन्ने कुरा आउँदा हामीलाई चाहिँ कति इमान्दारितामा चाहिँ अलिकति प्रश्न चिन्ह उठ्यो, भएकै छैन किन भन्ने, भएको हो तर अहिले अलिक मिलाएर गरौँ भन्ने कुरा हुन सक्ने कुरो भएकै छैन भन्ने कुरा गर्दा अनि चाहिँ एउटा गम्भीर चाहिँ होइन जुन कुरो अब एमालेकै कयौँ नेताहरू वामदेव गौतम लगायतका नेताहरूले पनि बाहिर बोलिसक्नु भएको छ, माधव नेपाल झलनाथ खनालले बोलिसक्नु भएको छ होइन।
उहाँहरूले विभिन्न सन्दर्भमा भद्र सहमति भएकै छ भनेर बोल्नु भएको छ, थाहा छ।
हो भएकै छ अनि भएकै होइन भन्दा त यो क्वेसन के हो त भने अब इमान्दारिता त हुनु पर्यो नि, भएको कुरालाई भएकै होइन होइन। जसरी कङ्ग्रेसको सुशील कोइरालाको नेतृत्वमा कङ्ग्रेस हुँदा होइन भएको सहमतिलाई उहाँले फेरि त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्नुभयो होइन, त्यसलाई हामीले ठिक मानेनौँ। सहमति भयो नि त, नेताहरूको बिचमा सहमति भएको त पालन हुनु पर्यो। हिजो हामीले गिरिजाप्रसाद कोइरालासँग नि कयौँ चिजहरू सहमति भएर अगाडि बढेको त त्यो पालन भयो नि त, सबै कागजमा त थिएन। त त्यसैले मलाई लाग्छ कि नि त्यो सहमति भएका कुराहरू राष्ट्रिय दल प्रमुख दलहरूका प्रमुख नेताहरूले होइन प्रमुख पार्टीहरूले र जोसुकैले पनि त्यसलाई चाहिँ भएका सहमतिहरू पालन गर्छ। भएकै छैन, हुँदै केही पनि भएको छैन भन्ने कुरो जबकि उहाँ सहमत भएर लिखित रूपमै आएको कुरो हो होइन, सहमति भएर आएको। एमालेको दोस्रो तहको नेता र माओवादी दोस्रो तहको नेता बसेर सहमति भएर आएको हो होइन, विषयलाई अहिले सहमति नै भएको होइन भन्नु भएन नि। यसो गर्दा अलिकति इमान्दारितामा चाहिँ आशंका गर्ने होइन, एउटा प्रश्न खडा गर्ने काम त गर्नु भएन।
यस सवालमा एमालेको नेतृत्व पंक्तिसँग र काङ्ग्रेसको नेतृत्व पंक्तिसँग तपाईँहरूको अहिले पछि सल्लाह मस्यौरा यो विषयमा के भएको छ बताइदिनुहोस् त।
होइन। अहिले सल्लाह त्यस्तो चाहिँ ठोसै सल्लाह भएको छ। कसरी हाम्रो चिन्ता भनेको के भने अहिले परिवर्तनका जो एजेन्डाहरू संविधान मार्फत सम्बोधन भएका छन्, कतिपय अझै बाँकी छन्, ती भएका परिवर्तनलाई संस्थागत गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि होइन राष्ट्रिय सहमतिको सरकार आवश्यक छ होइन, त्यो त बनाउनै पर्छ। देखियो नि त, बनाउनु पर्ने वातावरण पऱ्यो, अस्ति त संसद नै अवरुद्ध भयो होइन। त त्यो स्थितिमा मलाई लाग्छ के भने हामीले राष्ट्रलाई निकास दिने कुरो, को प्रधानमन्त्री बन्ने कुरो ठुलो कुरो होइन। यतिखेर को प्रधानमन्त्री बन्ने, कुन पार्टीको नेतृत्व हुने भन्ने कुरो ठुलो मुख्य कुरो के भने संविधान कार्यान्वयन गर्ने कुरो हाम्रो लागि चुनौती छ।
किन त्यो त हामीले ठुलो एउटा सेक्रिफाइस गरेर जोखिम बोलेर संविधान बनायौँ होइन, त्यसलाई जनताले एकदम चाहिँ दलहरूलाई स्याबासी पनि दिएका छन् होइन। र भने अब दलहरू जनतालाई निराश बनाउने काम त गर्नु भएन। जनतामा जो निराश बढ्दै गइरहेको छ, यो निराशको फाइदा त फेरि होइन यथास्थितिवादीहरूले प्रतिगामीहरूले उठाउँछन्। जो जनता निराश भएपछि होइन त्यसको फाइदा उठाउने उनीहरूले हो, त्यहाँ जनतालाई निराश हुन दिनुहुन्न। किन अब त समय आइसक्यो नि, अब 74 माघ अब आउँदै गर्छ, अब तिनवटा चुनाव निर्वाचन बाँकी छ, कानुन बनाउनु बाँकी छ होइन, शान्ति प्रक्रिया टुङ्ग्याउन बाँकी छ होइन, फेरि आन्दोलनरत पक्षहरूलाई पनि कतै न कतै एउटा सहमतिमा ल्याउनुपर्छ। उहाँले भनेकै जस्तो नभए पनि एउटा कम्प्रोमाइज त कतै न कतै गर्नुपर्छ। कम्प्रोमाइज त आखिर हाम्रो जो सङ्घर्ष पक्षहरूलाई काहीँ न काहीँ कम्प्रोमाइज त ल्याउनै पर्ने हुन्छ। मेरो गोरुको 12 टका गरेर त हुन्न, त त्यो यी कार्यभार पुरा गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसलाई एउटा राष्ट्रप्रति जनताप्रति जिम्मेवार भएको पार्टीले त्यसलाई व्यवस्था गर्न मिल्दैन होइन। त्यसले प्रधानमन्त्रीमा को बस्ने नबस्ने, मन्त्री को हुने नहुने ठुलो कुरो होइन। मुख्य संविधान कार्यान्वयन गर्ने कुरो प्रमुख कुरो, जसरी गर्दा संविधान कार्यान्वयन हुन्छ त्यही गर्नुपर्छ।
संविधान कार्यान्वयन र राष्ट्रिय सहमतिका लागि नि दुईटा पक्ष बाधक जस्तो देखिन्छ के। काङ्ग्रेस र एमाले बीच अलिक कटुता, अलिक दूरी बढेको देखिन्छ एक। नम्बर दुई, काङ्ग्रेसको चाहिँ कता कता कुन मनोविज्ञानले काम गरिरहेका देखिन्छ भने माओवादी केन्द्र र एमाले बीच अलिकति दूरी बढाउन सकियो भने भोलिको जो सम्भावित चुनाव छ त्यसमा लाभ प्राप्त हुन्छ र एक ढङ्गले प्रतिस्पर्धा एमाले र माओवादी केन्द्र बीच हुँदा त्यसको लाभ आफूहरूलाई प्राप्त हुन्छ भन्ने उसको बुझाइ छ। र चुनावी प्रतिस्पर्धी तागतको रूपमा फेरि काङ्ग्रेसको बुझाइमा एमाले हुन सक्छ, एमालेको बुझाइमा पनि काङ्ग्रेस हुन सक्छ, तर जति माओवादी केन्द्र कमजोर हुन्छ त्यति आफूलाई लाभ हुन्छ भन्ने बुझाइ एमालेको देखिन्छ। यसरी हेर्दा तीनवटा तागत माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र एमाले एक ठाउँमा उभिने सम्भावना असाध्यै न्यून छ। त्यो उभियो भने मात्रै राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने सम्भावना रह्यो। अब बताइदिनुहोस् त, यस सवालमा हेर्दा कसरी त्यो राष्ट्रिय सहमतिको बन्न सक्ला एक, र राष्ट्रिय सहमतिको बन्ने स्थिति भएन भने तपाईहरुको सामिप्यता काङ्ग्रेस र एमाले कुनसँग नजिक हुने सम्भावना देखिन्छ? यो चाहिँ मैले यो पनि एउटा विश्लेषण है तपाईँको मुखबाट सुन्न पाऊँ भन्न, किनभने आम दर्शकको जिज्ञासा पनि छ, पक्का पनि तपाईँले केही विषयमा सम्बोधन गर्नुहुन्छ भन्ने छ।
अब मेरो यसमा अब सिधा जवाफ कुरो के हो भने इतिहासतिर फर्किनुपर्छ। 17 सालमा के भयो त्यो भन्दा काङ्ग्रेस र कम्युनिस्टको बिचको झगडा विवाद होइन, त्यसमाथि राष्ट्रिय प्रजा परिषद थियो होइन, त्योसँगको मनमुटाव, यी सबै घटनाक्रमहरूले 17 साल निम्ति आयो। किन केशरजङ रायमाझीले त्यतिखेर चाहिँ राजालाई समर्थन गरेको घटना हो। 46 सालपछि कङ्ग्रेस र एमाले मध्यावधि चुनावमा होइन, कङ्ग्रेस एमाले 20 सिट भएको राप्रपालाई पालै पालो उहाँले प्रधानमन्त्री बनाएर फेरि 58 साल आयो भने अहिले फेरि राजनीतिक परिवर्तनका पक्षधर राजनीतिक दलहरू त्यो परिवर्तन संस्थागत नहुँदासम्म उनीहरू बिचमा झगडा पैदा हुने त्यसको फाइदा कसले उठाउँछ? त्यसैले त्यो हुन दिनुहुन्न। किन आफ्नो पार्टीको हिसाबले तपाईँ सोध्नुहुन्न चुनावमा को ठुलो होला को नहोला होइन, त्यो त जनताको पक्षमा उनीहरूले कस्तो काम गर्छन् भन्ने कुरा निर्धारण गर्ने कुरो
परिवर्तनलाई संरक्षण गर्ने विषय भयो।
हो। त्यसै मुख्य कुरो त के राजनीतिक दलको क्रेडिट हुने त के उनीहरूले यसलाई परिवर्तनलाई संस्थागत गर्ने, फेरि इतिहासको 46 सालपछिको, 17 साल 15 सालपछिको होइन, 7 सालपछिका जो घटनाक्रमहरू छन् त्यसलाई पनि उनीहरूले समीक्षा गर्नु पर्यो। र फेरि खालि आफ्नो पार्टीलाई मात्रै फाइदा कहाँ हुन्छ भनेर सोध्ने, पहिले त राष्ट्र हुन्छ, दोस्रो जनता हुन्छ, तेस्रो पार्टी हुन्छ। राष्ट्र र जनता जतासुकै जाओस्, मेरो पार्टी चाहिँ ठुलो हुनु पर्यो, म चाहिँ चुनाव जित्नु पर्यो भन्ने कुरो त फेरि दुर्घटनातिर राष्ट्रलाई लाने हो नि त। त्यो हामी चाहन्छौँ राष्ट्रलाई दुर्घटनातिर लानुहुन्न। अब नेपाली जनताले 7 दशकदेखि सङ्घर्ष गरेर संविधान सभामा संविधान बनाएका छन्, त्यसलाई चाहिँ त्यो संविधानलाई कार्यान्वयन गर्ने वातावरण बनाउनुपर्छ र यसैमा राजनीतिक दलहरूको चाहिँ भविष्य छ। अन्यथा आपसमा चाहिँ खितातानी गरेर झगडा गर्न थाले त्यसको फाइदा चाहिँ अरूले उठाउँछ। दुईटा बाँदरहरू झगडा गर्दा होइन जोख्नेले चाहिँ जम्मै रोटी खाए जस्तो होइन हुन्छ। त्यसैले मलाई चाहिँ त्यो दिशातिर जो जाने सङ्केत जो देखा परिरहेको छ त्यसलाई रोक्नुपर्छ। माओवादी केन्द्रले चाहिँ यो रोक्न कसरी रोक्ने हो भन्ने कुरा चिन्तित छ। जुन दिशातिर गइरहेको छ त्यसलाई कसरी रोक्ने हो त? संविधान कार्यान्वयन कसरी गराउने हो, शान्ति प्रक्रिया कसरी टुङ्ग्याउने हो, आन्दोलन पक्षलाई कसरी सहमति ल्याउने हो, यो कुरा उसले खोजिरहेको कुरो हो होइन। यो कुरा चाहिँ हाम्रो प्राथमिकता, त्यहाँ को प्रधानमन्त्री बन्ने हामी नै बन्नुपर्छ भन्ने छैन होइन, हामी नै बन्नुपर्छ भने यी कुराहरू अगाडि बढ्नु पर्यो होइन भन्ने कुरो हो। त्यो हिसाबले नै हामी चाहिँ लिएका छौँ। कुन पार्टी ठुलो सानोबाट हामीले चाहिँ हामी सोचेका छैन। अहिले कमसेकम हामीले सोध्दैनौँ। हामी आज सानो थियौँ, हामीले केही गल्ती कमजोरी गऱ्यौँ, त्यहाँ हामी सानो भयौँ। हामीले गल्ती कमजोरी सच्याएपछि हामी फेरि ठुलो हुन्छौँ, किनभने हिजो हामीले विभाजन भयो होइन, विभाजनको असर पर्यो, फेरि हामी एकताबद्ध भएका छौँ। हामीले त्यहाँ हेर्छौँ होइन, हामीले जनतासँग कस्तो भूमिका निर्वाह गर्छौँ भन्ने कुरो मुख्य हो। कता समीकरण गर्ने कता नगर्ने भन्ने कुरो सहायक कुरो हो।
अहिले हेर्दाखेरि चाहिँ राजनीतिक तस्बिर अलिक प्रष्ट देखिने, अलिक धुमिल जस्तो देखियो होइन, कता जाला के होला भन्ने बारेमा क्लियर हुन सक्ने स्थिति।
होइन। एमाले हो कि अब मतलब राष्ट्रिय राजनीतिमा अब एमाले एउटा सकारात्मक भूमिका निर्वाह गर्यो पछिल्लो दिनमा। त्यसको अब अहिले मलाई चाहिँ एमाले फेरि गम्भीर हुनुपर्छ। यदि एमाले सकारात्मक भूमिका निर्वाह त्यो घाटा त एमालेलाई हुन्छ नि होइन, किन उहाँहरूको नेतृत्व हामीलाई स्वीकार्न तयार भयौँ, राष्ट्रपति प्रधानमन्त्री उहाँलाई बनायौँ, उहाँलाई किन चाहिँ वामपन्थी नै उहाँहरू भने होइन, यो माओवादीको नेतृत्वमा हामी ठिक छ त भन्नु उहाँलाई के गाह्रो हो? केले रोक्यो उहाँलाई? रोक्नु पर्ने त कुरो केही छैन
यो कहिलेसम्म चाहिँ कुर्ने अवस्था बन्न सक्छ यो पक्ष बुझाइ?
होइन। यो चाहिँ यस्तो छ, नेपालको राजनीति चाहिँ अलिक सरल ढङ्गले सिधा सिधा जाँदैन। तपाईँले हेर्नुभयो, हामी शान्ति प्रक्रिया आएपछि पनि होइन विभिन्न विषयहरूमा चाहिँ फेरि एउटा चाहिँ उतार चढाउ तनाव हुँदै हामी जो सरकार छोडेर बाहिर पनि गएको हौँ। महाराजीको नेतृत्वमा सरकार थियो, सरकारमा हामी सामेल थियौँ। गिरिजाप्रसाद कोइराला चाहिँ होइन प्रधानमन्त्री हुन्थ्यो। त्यो बेलामा कयौँ हाम्रा चिजहरू होइन फेरि अब राजतन्त्रको विषयमा होइन कङ्ग्रेस चाहिँ अलिकति सकारात्मक ढङ्गले नआएको सन्दर्भमा आउँदा हामीले त्यो बेला चाहिँ के भने 22 बुँदे माग राखेर आन्दोलन पनि गऱ्यौँ र पछि त्यो पुरा सरकार यो म जाने भने सहज ढङ्गले कसरी छोडिदिइहाल्ने कसरी गरिहाल्ने चाहिँ देखिँदैन नेपालको होइन, यस्तै भएर जाने हो होइन। यसमा चाहिँ नेताहरूले संविधान सभा पहिलो भएन, दोस्रो पनि बुद्धि पुर्याए नेताहरूले, दोस्रो संविधान सभा चुनाव भयो, संविधान बन्यो होइन। सहज ढङ्गले भए त पहिल्यै बन्नु पर्थ्यो नि, पहिल्यै संविधान बन्नु पर्थ्यो, बनेन भनेपछि यो पनि मैले अलिक सहज ढङ्गले जाने, अलिक हेच्याक पेच्याक भएरै जान्छ। सहज ढङ्गले टक्क कसैले कसैलाई टक्क छोडिदिइहाल्ने, ल बन्नु तपाईँ राष्ट्रिय समाज सरकार अब हाँसी खुसी भएर होइन, सहजै ढङ्गले म देख्दिनँ, किन त्यस्तो इतिहास नै छैन। जब घेच्याक पेच्याक अप्ठ्यारो पर्छ अनि अप्ठ्यारो परेपछि अनि सहमतिमा आउने हो। दलहरूको ट्रेन्ड हेर्नुभयो भने साह्रै अप्ठ्यारो परिसकेपछि अनि सहमतिमा आउने हो। पहिला पनि त्यही हो। सुशील कोइराला जो प्रधानमन्त्री दिवंगत हुनुभयो, उहाँ चाहिँ के भने संविधान नबनाइकन मलाई हटाउने भए होइन भनेर उहाँ चाहिँ के भने ठिक छ त म संविधान बनाएपछि बनाउने बेलासम्म मलाई नेतृत्व गरिदिनु, संविधान बनाएपछि एमाले नेतृत्व गर्न तयार छु भन्नेमा पुग्नुभयो होइन। मतलब अप्ठ्यारो परिस्थितिमा चाहिँ त्यस्ता चिजहरू भएका छन्, सहज ढङ्गले भएको छैन। त्यसले यो कुरो त स्वाभाविक आफ्नो इन्ट्रेस्टलाई हेर्छन् दलहरूले, हेर्नु पनि पऱ्यो नि। दलहरूले आफ्नो सब इन्ट्रेस्टलाई हेर्छन्, किन राष्ट्र जनतालाई पनि हेर्नु पऱ्यो, आफ्नो दलको इन्ट्रेस्ट पनि हेर्नु पऱ्यो। तिनटै हेर्दा चाहिँ के भने कहिलेकाहीँ के हुन्छ, आफ्नो दल आफ्नो चाहिँ पार्टीको इन्ट्रेस्टहरू आफूलाई फाइदा नहुने भएपछि त्यहाँ उनीहरू तयार हुन्न। तर परिस्थितिले यस्तो ठाउँ छ कि त्यसो नगर्दा, सहमति नगर्दा झन् चाहिँ दुर्घटनातिर जाने, झन् नोक्सान भयो भएपछि हो झन् पो नोक्सान हुने भयो त झन् भन्दा अनि सहमतिमा आउँ भन्ने हो। त्यसले मलाई सहजै ढङ्गले छलफल गरेर टक्क आइदिने भए त 4 वर्ष 2 वर्ष संविधान सभाको निर्वाह अवधि थियो, 2 वर्ष थप्दा नि त बनेन होइन। अहिले पछिल्लो जो सहमति भयो नि त्यत्तिकै भएर संसदभित्रको चाहिँ झडपहरू, सडकमा भएका आन्दोलनहरूको बिचबाट फेरि सहमति भएको नि, संविधान बन्ने त्यो वातावरण भएको सहजै ढङ्गले हुन्छन् भनेर हामीले सोध्नु पनि हुन्न। त्यति सहज ढङ्गले राजनीति सहज ढङ्गले जाँदैन, उतार चढावमै जान्छ। मलाई लाग्छ उतार चढावबाट जाँदै गर्दा राजनीतिक दलहरूले अन्तिममा फाइदा केमा हुन्छ भन्ने कुरो उनीहरूले हेर्नै पर्ने हुन्छ। त्यसो गर्दा मलाई लाग्छ कि कोही पनि यो प्रक्रियाबाट बाहिर जान चाहिँ सक्दैन
त यो अप्ठ्यारो अवस्था, यो कन्फ्युजन चाहिँ धेरै लामो समय चाहिँ रहँदैन, कुनै न कुनै अब यसरी जान्छ भन्ने तस्बिर चाहिँ सालाखाला यो महिनाको अन्तिमसम्ममा अथवा साउनको 8-10 गते भित्रमा क्लियर होला
होइन। यो त मलाई ढिलो भइसक्यो होइन, ढिलो भइसक्यो, यसलाई क्लियरै गर्नुपर्छ होइन।
भनेपछि छिटो छिटो यो विकास भइरहेछ घटना।
किन समय होइन, समय चाहिँ किन छिटो छिटो आवश्यकता त्यो भयो नि त, नत्र चाहिँ समय नै पुग्दैन हामीलाई होइन। 74 माघ 7 गतेसम्म भन्दा त समय एकदम थोरै, कार्यभार धेरै छन्, समय एकदम थोरै छ भन्दा यसमा ढिलाइ पटक्कै गर्नुहुन्न।
माघ 7 गते
किन माओवादीको चिन्ता भनेको सरकारको चिन्ता होइन, माओवादीको भने परिवर्तनका जो एजेन्डाहरू छन् ती पजेन्डा एजेन्डाहरू धाराशायी नहुन्। जसरी 7 साल होइन, पछि परिवर्तन एजेन्डा धाराशायी भए, त्यस्तो स्थिति नआओस् होइन। यत्रो जनताले गरेको त्याग बलिदान होइन, यत्रो संविधान सभा निर्माण भएको छ, दुःख कष्ट गरेर जोखिम लिएर यो बर्बादतिर नजाओस् होइन भन्ने उसको मुख्य चिन्ता, माओवादी चिन्ता त्यहाँ हो। यहाँ हामी एकदम चाहिँ कुनै पनि आशंका गर्नु पर्दैन।
मानिसहरू के भन्छन् भने माओवादीको चिन्ता चाहिँ युद्धकालीन मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत सहज ढङ्गले समाप्त पार्ने, त्यसलाई अनुकूल बनाउने प्रयत्न भएन, फेरि अदालततर्फ नै घसेट्ने प्रयत्न भयो। प्रचण्ड जस्तो देशको प्रधानमन्त्री भइसकेको मान्छे, पार्टीको त्यत्रो सर्वोच्च नेता, उहाँ विदेशमा जाँदा समेत त्यो जाने प्रयत्न हुँदा पक्राउ पर्ने खतरा समेत देखा पर्न थालेपछि अब यो तरिका ठिक भएन। अब एकपटक प्रचण्ड यो देशको प्रधानमन्त्री बन्ने, अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि विश्वासमा लिने, युद्धकालीन मुद्दाहरूलाई पनि सब मिलान गर्ने, यसका लागि प्रचण्डको नेतृत्वमा सरकार बन्नु जरुरी भइसक्यो है, अन्यथा हामीलाई काङ्ग्रेस एमाले सहयोग गर्ने अथवा परिस्थिति अनुकूल हुने रहेनछ भन्ने माओवादी केन्द्रको बुझाइसँगै यो रणनीतिक चाल माओवादी केन्द्रले प्रारम्भ गर्यो। अब अलिकति अर्को ढङ्गले राजनीतिले कोर्स ढेला जस्तो छ भन्ने यस्तो बुझाइ पनि रहेछ मानिसहरू।
होइन, हाम्रो कुरो एकदम स्पष्ट कुरो के भने जसरी सेना समायोजन लगाए शान्ति प्रक्रिया एउटा पक्ष, महत्त्वपूर्ण पक्ष हो, त्यो माओवादीको नेतृत्वमा सरकार भएकै पालामा टुङ्गियो। यदि माओवादीको नेतृत्वमा सरकार हुन्न थियो भने सेना समायोजन त्यस्तो हुने थिएन, ठुलो एउटा दुर्घटना हुन्थ्यो। माओवादीकै नेतृत्व भएले मात्रै त्यो सम्भव भयो होइन। त्यसैले मलाई शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पक्ष र शान्ति प्रक्रियाको हस्ताक्षर गर्ने एउटा जीवित व्यक्तित्व प्रचण्ड हुनुहुन्छ भने होइन, उहाँकै नेतृत्वमा सरकार बनाएर त्यो बाँकी कार्यभार, शान्ति प्रक्रियाको बाँकी कार्य सत्यनिरूपण मेलमिलाप आयोग लगायत होइन, बेपत्ता छानबिन आयोगको काम कारबाही अगाडि बढाउने, शान्ति भएर बाँकी कार्यभार पुरा गर्ने सन्दर्भ माओवादीको नेतृत्वमा हुँदा सहज हुन्छ होइन भन्ने कुरो त इतिहासले पनि देखाइसक्यो नि, त्यतिखेर भएन त सम्भवै थिएन त्यो होइन। त्यसैले मलाई लाग्छ किन अहिले हो होइन होइन त्यही त बन्यो, माओवादी नेतृत्वमा भएको भने त्यो परिस्थिति बन्यो।
उहाँ भएको कारणले त्यो हिम्मत गर्नुभयो र त्यो परिस्थिति बन्यो,
धेरै तनावको बिचमा, धेरै झडपको खतराको बिचमा त्यसलाई हामीले सम्हालेर गऱ्यौँ। अहिले पनि मलाई लाग्छ यो विषयहरू शान्ति प्रक्रियाको अर्को महत्त्वपूर्ण पक्ष बाँकी नै छ होइन, त्यसलाई पुरा गर्न पनि माओवादीको नेतृत्वमा सहज हुन्छ होइन भन्ने कुरो त हामीले लागेकै हो, लागेकै छ होइन। र सँगसँगै फेरि के हो भने अब राष्ट्रिय सहमति सरकार पनि आवश्यक छ होइन, यो कुरो पनि हो फेरि संविधान कार्यान्वयन गर्नको लागि भनी दुईटा कुराले गर्दा मुख्यतः के भने त्यो होइन, त्यो मुद्दा चाहिँ कारण मेन होइन, मेन चाहिँ के भने संविधानको कार्यान्वयनको प्रश्न जुन छ त्यो चाहिँ माओवादीको नेतृत्वमा चाहिँ राष्ट्रिय सहमति सरकार बन्ने अहिले सम्भावना छ होइन। त्यसो हुँदा त्यो सम्भावनालाई पक्रेर हामी अगाडि बढौँ भन्ने सन्दर्भमा चाहिँ हामीले विषयवस्तुमा छलफल अगाडि बढाइराखेको। यसमा मलाई चाहिँ एमाले गम्भीर हुनुपर्छ होइन, किनभने एमाले जति अहिले क्रेडिट पाएको छ होइन, फेरि त्यो चाहिँ के एउटा पनि मिस्टेक गर्दा चाहिँ त्यो फेरि धाराशाही हुने खतरा पनि छ। त्यसले कुनै पनि दलले हिजो माओवादीले पनि त्यत्रो क्रेडिट पायो, जनमत पायो होइन, तर पछि के भयो, हामीले गल्ती कमजोरी गर्दा त अब चित्त अर्कोतिर गयो।
त्यो देखियो होइन, गल्ती कमजोरी भएको चाहिँ महसुस चाहिँ भयो,
होइन गल्ती कमजोरी त हामीले रियलाइज गरेकै छौँ, गल्ती गरियो भन्ने कुरो हो। त्यसैले मलाई चाहिँ त्यसो गर्नुहुन्न। मलाई चाहिँ एमाले भित्र पनि अब पुराना पाका धेरै नेताहरू हुनुहुन्छ होइन, एउटा व्यक्ति विशेष त त्यहाँको खारिएका हुनुहुन्छ उहाँहरू पनि, मतलब मलाई सबै पार्टीमा त्यस्ता नेताहरू छन् नि त अहिले होइन, एउटा ऐतिहासिक पृष्ठभूमि पुरा गरेर आएका।
अनुभवले खारिएका होलान् भन्ने
अब जब समस्या आइसकेपछि अहिले जे जे जसले जे जे बोले पनि, कङ्ग्रेसले जे जे बोले नि, एमाले जे जे, माओवादीले जे जे बोले पनि आखिर परिस्थितिले चाहिँ एक ठाउँमा चाहिँ के भने ल्याउनै पर्छ, ल्याउँछ। त्यो एउटा बाध्यता अवस्था सिर्जना हुन्छ, सहज ढङ्गले हुँदैन, सहज ढङ्गले हुने चाहिँ म देख्दिनँ।
त्यो बाध्यात्मक अवस्था सिर्जना हुन्छ भन्ने त सर। अब यो बताइदिनुहोस् त, साँच्चै पुष्पकमल दाहालजी अस्ट्रेलिया जाने सवालमा त्यहाँ पक्राउ हुने खतरा थियो, किनभने त्यहाँको एउटा टेलिभिजनलाई हवाला दिँदै केही मानवाधिकारका क्षेत्रमा काम गर्ने अगुवाहरूको आर्टिकल पनि मैले पढेँ, उहाँ चाहिँ पक्राउ हुने खतरा थियो, त्यस कारणले उहाँले त्यो कार्यक्रम रद्द गर्नुभयो। भलै त्यहाँ पार्टीको तर्फबाट बोलाइएको थियो, त्यहीँबाट पनि सूचना आयो भनेर भन्दा त्यो साँचो हो यो?
होइन, यस्तो हो, त्यसमा मलाई त्यो होइन, त्यो बेकार त्यो कुराहरू होइन, त्यस्ता चर्चा परिचर्चा केही कतै चाहिँ भएका पनि हुन् होइन, तर म त्यो कारणले रोकिनु पर्ने केही थिएन। प्रचण्डलाई अहिले विदेशतिर जानु कुनै रोकिनु पर्ने होइन, ल त्यहाँ गएर पक्राउ परिहाल्ने त्यो कुरो यथार्थ पनि होइन। त्यो आँट चाहिँ मलाई लाग्छ त्यो अब अस्ट्रेलियाकै प्रधानमन्त्री चाहिँ होइन पछि गम्भीर भयो उनीहरू, के हो त यो कुरा, यस्तो कुरा आइसकेपछि होइन, मतलब त्यस्तो होइन त्यो, मतलब विभिन्न ढङ्गले प्रचार गरिहाल्यो। मुख्य कुरो के भने नेपाली काङ्ग्रेसको अध्यक्षसँग र प्रधानमन्त्रीसँग भेटघाट गरिसकेपछि 7-8 दिनको लामो थियो। अब यस्तो बेला चाहिँ अब तपाईँ नजाँदै राम्रो हुन्छ भन्ने उहाँहरूको पनि आएको हुनाले होइन, यतापट्टि राष्ट्रिय राजनीतिको सन्दर्भमा आउँदा अलिकति हामी छिटो पहल लिनुपर्छ भने हुनाले उहाँले त्यो कारणले हो, त्यो अरू कुराहरूले गर्ने म गएको भए नि गिरफ्तार गर्दै हिँड्थ्यो, हामीले सकिने गर्न मिल्दैन होइन, गर्दैन त्यो होइन, त्यो सामान्य कुरो हुँदैन। त्यो गरेको भए त त्यो ठुलो एउटा के कसैले गरिहाल्यो भने त्यो फेरि माओवादीको लागि नै फाइदा हुन्छ त्यो। त्यसले म त्यसो त्यो कारणले होइन। मुख्य कुरो के हो भने अब 7-8 दिनको समय फेरि त्यो ठुलो कार्यक्रम पनि होइन, ठुलो कार्यक्रम भयो त एउटा कुरो हुन्थ्यो। आफ्नो
युरोपियनहरू मानवाधिकारको सवालमा साह्रै गम्भीर छन्, जर्ज बुश समेत त्यहाँ जान अप्ठ्यारो मानिन्छन् र गएका छैनन्, किनभने उनको पनि त्यो इराक लगायत विभिन्न घटनाक्रममा उनी दोषी देखिएका छन् भन्ने त्यस्तो विचार पनि आउने गर्छ। त्यसैले कतै हो कि भन्ने मेरो जिज्ञासा।
होइन, त्यसो होइन, त्यो होइन, मात्रै यता कता चर्चा परिचर्चा भएका हुन्, मूल कुरो त्यो होइन। मूल कुरो के भने अब लामो समय बाहिर बस्दाखेरि नै होइन, अब यहाँ अलिकति राष्ट्रिय राजनीतिले असर गर्छ होइन, नजाने उहाँहरूको पनि सुझाव भएको हुनाले त्यो हो, त्यहाँ अरू कारणले गिरफ्तार भइहाल्छ भन्ने कारणले होइन।
अब यो बताइदिनुहोस् त, जस्तो यहाँले संविधान कार्यान्वयनको कुरा गर्नुभयो नि, संविधान कार्यान्वयन चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्यो भने चाहिँ संविधान कार्यान्वयन सहज हुन्छ, अन्यथा गाह्रो छ भन्ने जुन दृष्टिकोण राख्नुभयो नि, काङ्ग्रेस र तपाईँहरूबीच सहयात्रा भयो भने एमाले तपाईँहरूको सहयोगी हुने सम्भावना असाध्यै क्षीण न्यून देखिन्छ, विश्लेषणले घटनाक्रम त्यस देखाउँछ। तपाईँको नेतृत्वमा भोलि मानिलिनुहोस् तपाईँको पार्टीको नेतृत्व प्रचण्डजीको नेतृत्वलाई केपी ओलीजीले ठिक छ भनेर आकस्मिक उहाँले निर्णय गराइदिनु भयो भने काङ्ग्रेस फेरि त्यहाँ आत्तिने अवस्था हुन्छ। यसरी हेर्दाखेरि राष्ट्रिय सहमतिको समग्र राष्ट्रिय सरकार बन्ने सम्भावना, राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना फेरि पनि कम देखिन्छ। संविधान कार्यान्वयनका लागि एउटा पक्ष बाहिर रहन साथ संविधान कार्यान्वयन चुनाव त्यो बडा अप्ठ्यारो अवस्थामा पुग्न सक्छ। अब कसरी सम्भव होला यो पक्ष चाहिँ?
होइन, मैले पहिलो त के भने एमाले र माओवादी बिचमा जो सहमति भएको हो त्यो पहिला पाल्नु हुनुपर्छ।
पहिलो एक शर्त,
पहिलो कुरो पाल्नु हुनु पर्यो क्या। हिजो हामीले भएको सहमति पालन गऱ्यौँ, संविधान निर्माण पछि एमालेको नेतृत्वमा होइन सरकारले निर्माण गर्ने कुरा जो सहमति भयो त्यसलाई हामीले पालन गऱ्यौँ, इमान्दार हामीले देखायौँ नि त। एमालेसँग जे सहमति भएको हो होइन त्यसलाई पालन गर्नुपर्छ। त्यसपछि के हुन्छ भन्ने कुरो अब छलफलको विषय हुने हो। त्यो सहमति भएकै होइन भन्दा यसले अलिकति तनाव पैदा त्यहाँ हो कि सहमति भएको हो होइन, बरु यसो गरौँ भन्ने भए एउटा कुरो हुन्थ्यो। सहमति भएकै होइन जो कतिपय एमालेका नेताहरूबाट आउँछ, अघि तपाईँले भन्नुभयो होइन, यी सगरमाथा टिभीको होइन अन्तर्वार्तामा एकजना नेताले यसो भन्नुभयो तपाईँले, मलाई लाग्छ त्योभन्दा अनि त्यहाँबाट चाहिँ केही आशंकाहरू बढ्छन्। किन त्यसो भने सहमति भएको हो बरु यसरी गरौँ नि त भन्ने कुरो हुन्छ। सहमति नै भएनको भन्दा चाहिँ के भने आशंकाहरू बढ्छन्, के हो त यो होइन भन्ने कुरो हो। उहाँले लिखित रूपमा चाहिँ के लिएर सहमत भएर आएको चिजमा बरु प्रचण्डले यो त अलि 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 भएन कि भनेर भनेको विषय होइन लाई चाहिँ उहाँहरूले त्यसलाई चाहिँ के भने अहिले फेरि असहज ढङ्गले के लिनुपर्ने केही जरुरी छैन। त्यसले उहाँहरूले चाहिँ मलाई लाग्छ के भने सहमति पालन गर्नुपर्छ। अब त्यसपछि सहमति पालन गरेपछि कङ्ग्रेस आउँछै आउँदैन अब होइन, अब कङ्ग्रेस आउँछै आउँदैन त्यो दोस्रो कुरो हो। त्यसपछि कङ्ग्रेस आउँछै आउँदैन किन त्यसपछि त कङ्ग्रेसले पनि त तपाईँहरूको नेतृत्व सरकार हामी आउँछौँ त भन्यो पहिला होइन, त्यसपछि एउटा वातावरण बन्छ। अब आएन भने के गर्ने भन्ने कुरो त्यो बेला छलफल होला नि त फेरि। ल कङ्ग्रेस आइहालेन भने त्यो बेला छलफल हुन सक्ने भयो त अर्को फेरि होइन, छलफल भएर अर्कै पनि एउटा परिस्थिति बन्न सक्ने भयो होइन। तर हामीले चाहिँ के जे सहमति भएका छन् त्यसलाई पालन गर्ने अगाडि बढ्ने कुरै हो। अब नहुँदा चाहिँ के भने अलिकति आशंकाहरूले अहिले चाहिँ अलिकति जो बाहिर जो मिडियामा जो आइरहेको छ अलिकति आशंका एकअर्का सहज रूपमा त्यसलाई चाहिँ नलिँदाखेरि अनि पैदा भए समस्या हुन्। मलाई चाहिँ काङ्ग्रेसले चाहने कुरो एउटा कुरो हो, माओवादी र एमाले बिचको सहमति जुन छ कङ्ग्रेसलाई मन परेको छैन, सहकार्य मन परेको छैन। यो लाटाले नै भन्ने कुरो यो, यसको व्याख्या विश्लेषण गर्नु पर्दैन होइन। होइन यो चाहिँ के नि यो आफूलाई वामपन्थी भन्नेहरू होइन मिले कतै यिनीहरू मिले गएर चाहिँ हामीलाई चाहिँ के भने एकदम साइजमा चाहिँ कर्नरमा पर्ने हुन् कि भन्ने कङ्ग्रेसको चिन्ता त्यो स्वाभाविक हो होइन, त्यो स्वाभाविक हो। त्यसलाई हामीले चाहिँ अन्यथा रूपमा लिनु हुँदैन, किन पार्टीको हिसाबले पनि जसले सोध्छ, तर राष्ट्र र जनताको लागि को हिसाबबाट सोध्ने कुरो अर्को कुरो फेरि होइन।
कतै एउटा भनिन्छ नि मर्ता क्या नै कर्ता भन्छ नि, तपाईँहरू यसरी कसिएर जाने, भोलि झ्याप्पै कतै केपी ओलीजीले यो व्यवस्थापिका संसदै भङ्ग गर्ने अथवा अर्को ढङ्गले मुभ गर्ने त्यस्तो सम्भावना पनि देखिन्छ कि?
होइन, अब त्यसरी मलाई लाग्छ कि नि अब एमाले पार्टी पनि होइन, अब मलाई लाग्छ अब लामो समय होइन उतार चढाव झेल्दै आएको पार्टी हो, त्यो नयाँ पार्टी होइन, जित हार सबै बिहोर्दै आएको होइन, विभिन्न पटक। मलाई लाग्छ कि अहिलेको संविधान निर्माण गरिसकेपछि यो संविधानलाई डिरेल गर्ने जुन एउटा जोखिम मोलेर संविधान निर्माणमा एमालेको नेतृत्वले पनि भूमिका खेल्यो, कङ्ग्रेसको माओवादीको नेतृत्वले भूमिका खेल्यो होइन, त्यो ऐतिहासिक छ। दबावहरूको बिचमा पनि होइन, एकातिर चाहिँ एक थरी संसदमै भएका पार्टीहरू बहिष्कार गरेर हिँडेको स्थिति, राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि अलिकति होइन संविधान चाहिँ अलिकति समय लिएर गर है, सहमतिबाट गर भनेर आएको स्थितिमा पनि जोखिम लिएरै गरेका हुन्। त्यसले मलाई लाग्छ कि भने त्यो कुरालाई मात्र राजनीतिक दलहरूले भुल्नुहुन्न, त्यो इतिहासलाई उनीहरूले फेरि चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरो हो। मलाई त्यसो चाहिँ के भने प्रधानमन्त्रीले त्यसो गर्नुहुन्न, अब आशंका गर्न त सकिने कुरो भयो होइन, विभिन्न विकल्पमा जाने हो कि भन्ने। तर मलाई चाहिँ अहिलेको परिस्थिति त्यस्तो त्यहाँ जाने परिस्थिति छैन। त्यो एमालेकै हिसाबले पनि एमालेको लागि फाइदा हुँदैन होइन, राष्ट्रको लागि पनि फाइदा हुँदैन, जनताको लागि पनि फाइदा हुँदैन। जब कुनै पनि पार्टीलाई पनि फाइदा हुँदैन, जनतालाई राष्ट्रलाई फाइदा हुँदैन, त्यो काम किन गर्छ होइन? अब भन्ने कुरो यताकता चर्चा परिचर्चा आउने कुरो त हुने कुरो भए होइन, आउने कुरो मान्छेले मैले पनि घ्याच्याक पेच्याक हुने होइन, अलिकति
राजनीति बाङ्गो टिङ्गो भइ नै रहन्छ, त्यसरी बुझ्नुपर्छ वक्रमा।
दबावहरू सृष्टि हुने, एकले अर्कोलाई दबावहरू सृष्टि गर्ने त भइरहन्छ राजनीतिमा होइन। एकातिर छलफल पनि चलिरहेको छ, अर्को दबाव सृष्टि गर्ने काम पनि भइरहेको हुन्छ, त्यो निरन्तर प्रक्रिया हो त्यो त
अब यो पनि एउटा बताइदिनुहोस्, तपाईँ अलिक भद्र ढङ्ग, तपाईँ धेरै कुरा ढाँट्नुहुन्न, यो पनि म बुझ्दछु। यदि मार्ग प्रशस्त केपी ओलीजीले गर्नु भएन भने माओवादीको नेतृत्वले यो मन्त्रीहरूलाई चाहिँ कहिले फिर्ता बोलाउन सक्छ त, त्यो पनि अलिकति खुलासा गरिदिउँ।
होइन। अहिले त्यतातिर त्यो धेरै नजाउँ जस्तो लाग्छ। अब अहिले किन त्यो ठाउँमा पुगेकै छैन होइन। मलाई चाहिँ क्या हामीले अझै समय छ, त्यो ठाउँमा नपुगिसके पहिले अगाडि चाहिँ के गर्छ भनेर होइन।
बजेट पास त हुनु पर्यो होइन।
त्यसैले मलाई भन्न खोजेको भने हामीले जे सहमति गरेका छौँ त्यसमा अडिनुपर्छ। सहमति कोही अडिएन भने के गर्ने भन्ने कुरो त्यसपछिको कुरो हो। अहिले हामीले विश्वासै गरेका छौँ, एमालेलाई आशंका गरेका छैनौँ। तर अलिकति केही प्रश्न उहाँले सहमति भएकै होइन भन्दा चाहिँ त्यो हाम्रो प्रश्न उठेर अहिले भएको के हो त भन्ने कुरो मलाई चाहिँ सहमतिमै उहाँहरू जानुपर्छ होइन, जानुहुन्छ भन्ने हामीलाई लाग्छ। अब जानु भएन भने के गर्ने भन्ने कुरो त होइन, उहाँहरूले के गर्नुहुन्छ माओवादीले पनि त्यही अनुसार गर्छ फेरि होइन। हरेक पार्टीले त आफ्नो चाहिँ राष्ट्र, जनता र आफ्नो पार्टीको हितलाई उनीहरूले एकीकृत रूपमा सोद्धा के गर्दा राम्रो हुन्छ त्यही उनीहरूले सोध्ने कुरो हो
नेपालको आन्तरिक राजनीतिमा नि बाह्य तागत बारम्बार बलवान र प्रिभेल भएर आउँछ भनेर भन्छन्। केपी ओलीजीको पछिल्लो समयमा कता कता एउटा छवि अलिकति इन्डिपेन्डेन्ट, अलिकति केही पक्षहरूलाई चित्त दुखाउने खालको भएको हुनाले यो सरकार अथवा ओलीको नेतृत्वको सरकार विस्थापन गर्न त्यो नेपालको राजनीतिमा हावी भइरहने शक्ति पहिलेदेखि प्रयत्नमा छ। अर्थात् केपी ओलीजीले एउटा राष्ट्रिय छवि, देशभक्त प्रकृतिको छवि बनाउनु भएको छ भन्ने दृष्टिकोण कता कता त्यो जनमत बनेको छ। तपाईहरुले यो प्रयास गर्दा नि तपाईहरुलाई तपाईहरुको छविमाथि आँचा त आउँदैन कतै, फेरि यो माओवादी केन्द्र त्यो अर्को तत्त्वसँग समीप भएर ओलीलाई फाल्यो भनेर एउटा राष्ट्रिय छवि, राष्ट्रिय एउटा देशभक्तीय जो छवि छ त्यो समाप्त हुने त होइन तपाईहरुको।
होइन। पहिलो कुरो त हामीले अन्तर्राष्ट्रिय घटनाक्रमहरूले हाम्रो देशलाई प्रभावमा पार्छ। यहाँ सकारात्मक परिवर्तन हुँदा पनि अन्तर्राष्ट्रिय पक्षको भूमिका हुन्छ, किन परिवर्तनहरूलाई प्रधान र सहायक एउटा जुट्नुपर्छ। प्रधान कुरो आन्तरिक पक्ष नै हो, त बाह्य पक्षको समर्थन विरोधले घटनाक्रमलाई प्रभावित पार्छ। यहाँ भएका जति पनि परिवर्तन नेपालमा सकारात्मक नकारात्मक सबै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पक्षहरूको भूमिका छ। सकारात्मक भूमिका हुँदा सकारात्मक परिणाम निस्किएको, नकारात्मक हुँदा नकारात्मक निस्किएको घटना त छ। 7 सालपछिका सबै घटनाक्रम हेऱ्यौँ भने त्यसलाई मलाई लाग्छ कि त्यसलाई हामीले अन्यथा लिनुहुन्न। हरेक देश त्यसरी नै गुज्रेका हुन्छ। तपाईँ भन्नु हाम्रा छिमेकीहरू पनि हिजो त्यसरी नै गुज्रेका हुन्, उनीहरूको इतिहास पनि त्यस्तै छ होइन, भने अन्य देशहरूको इतिहास पनि त्यस्तै छ होइन। अमेरिकाको समेत अहिले हेर्नुहुन्छ भने अमेरिकाको स्वतन्त्रता सङ्ग्रामको सङ्घर्ष होइन लाई हामी लिन सक्छौँ। त्यो स्वाभाविक परिणाम अन्तर्राष्ट्रिय रूपमा चाहिँ के त्यसका हुन्छन्। त्यसले हाम्रो भने अन्तर्राष्ट्रिय पक्षलाई पनि हामीले हाम्रो हितमा होइन, अब हाम्रो हित विरुद्ध अन्तर्राष्ट्रिय पक्ष उभियो कुनै भने त त्यो बेला हामीले सङ्घर्ष गर्ने कुरो होइन, हाम्रो पक्षमा हुन्छ भने त्यो बेला हामीले फेरि के भने त्योसँग तनाव चाहिँ झडप गरिरहने कुरो होइन, होइन। त्यसलाई पनि कतै कतै तपाईँले सन्तुलनमा राख्नुपर्छ, त्यसको पनि कतै कतै तपाईँले चाहिँ के भने एउटा वातावरण बनाउनुपर्छ होइन। त त्यो कुरा अडान लिने भने त्यहाँनिर हो, राष्ट्र र जनताको हितको विपक्षमा छ कुनै कुरा भने त्यहाँ हामीले अडान लिने कुरो होइन। राष्ट्र र पक्ष जनता छ भने गर्नु पर्यो। जस्तो बाह्रबुँदे सहमतिको जो वातावरण बन्यो होइन, त्यो जो जुन वातावरणले आज चाहिँ राजतन्त्रको अन्त भएर गणतन्त्र आयो, सङ्घीयता आयो होइन, त्यो के नराम्रो कुरा हो त होइन। त्यसैले मलाई यसलाई हामीले के भने पोजिटिभ अर्थमा लिनुपर्छ। र त्यस्तो भयो भने फेरि जहाँ अलिकति चाहिँ के हस्तक्षेपहरू भएका छन् भने त्यो बेला फेरि अडान पनि राजनीतिक दल लिएको छन् होइन। अध्यक्ष प्रचण्डले धेरैचोटि लिनुभएको छ, ठुलो जोखिम पनि उठाउनु भएको छ। अहिले मात्रै होइन, पहिला पनि त उहाँले चाहिँ के गरेको कुरो हो। जनयुद्धकालमा नि त्यस्ता कुराहरू उहाँले अडान लिनुभएको, पछिल्लो पहिलो संविधान सभाको निर्वाचनपछि पनि उहाँले त्यस्ता कुराहरूमा अडान लिनुभएको, पछिल्ला दिनमा पनि अडान लिएको कुरो। तर यसको मतलब अन्तर्राष्ट्रिय समुदायलाई जहिले पनि त्योसँग चाहिँ के भने सहकार्य गर्नै हुन्न, सङ्घर्षै सङ्घर्ष गरिनुपर्छ भने बेठिक हो। जहिले पनि त्यो जे जे भन्छन् त्यही त्यही मान्नुपर्छ भने पनि बेठिक हो। राष्ट्र जनताको हितमा कति मान्दा ठिक हुन्छ, कतिमा हामीले चाहिँ नमान्दा ठिक हुन्छ भन्ने कुरा आकलन त राजनीतिक दलहरूले गर्ने कुरो हो नि होइन। तर उनीहरूसँग सङ्घर्षै सङ्घर्ष, तपाईँ रुसकै कुरा गर्नुहोस्, रुसमा पनि त लेनिनले चाहिँ जर्मनसँग गएर सम्झौता गर्नु भयो नि त ब्रेस्ट सन्धि, जब कि युद्धरत पक्ष थिए भने यो त किन राजनीतिमा चाहिँ के भने त्यो हुन्छ। त्यसलाई हामीले चाहिँ के भने पहिलो विश्वयुद्ध होइन, दोस्रो विश्वयुद्धका घटनाक्रमले हामीले त हेर्न सक्छौँ कसरी चाहिँ हिजो चाहिँ अमेरिका, रुस, बेलायतहरू एक ठाउँमा कसरी आयो त दोस्रो विश्वयुद्धमा भन्ने पनि त हामी हेर्छौँ नि त। त त्यसो गर्दा मलाई लाग्छ कि यी चिजहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय चिजलाई चाहिँ हामीले चाहिँ यसको आवश्यकता कति हो होइन भन्नेबाट हेर्नुपर्छ। त्यहाँ खालि एकहोरो एउटा यान्त्रिक ढङ्गले गरेर त हुँदैन नि त, त्यसो गर्दा कोही पनि सफल हुँदैन।
त्यो राजनीति असाध्यै छिटो छिटो गतिमा विकास भइरहेको छ। अब अलिकति तरल अवस्था, सङ्क्रमणकालीन अवस्था चाहिँ यथावत रहेछ र तरल अवस्थामा छ भनेर त्यसरी बुझ्नुपर्ने भयो।
ठिक हो, तरलै अवस्था छ अहिले।
हस्, तपाईँसँग अरू विषय पनि थियो तर मलाई समयले साथ दिएन। कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिबोल गजुरेल, कृषि विकास मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।